धेरै प्रकारको चलाइरहेको बजारमा र पनि थाहा भइसकेको रहेछु।
हेलो गाइज, आज म हजुरलाई चाहिँ म एउटा मेरो घर परिवारको मेरो जिन्दगीको धड्कन ए मुटुको धड्कन देखाउनु गइरहेको छु।
त्यो नानी त्यहाँबाट रोडको एउटा साइडमा एउटा रुखमा अड्केर बसिरहेको छ।
यो मेरो छेउमा बसिराख्नु भएको छ नि, उहाँलाई चाहिँ मैले अलिकति केही खानेकुरा दिएको थिएँ।
अनि माथिबाट कुदाउँदाखेरि त्यो किरा भित्र ठाउँमा चाहिँ किरा अनि भित्र छिरेर अनि सबै किरा नै किरा लागेर नानी परेको ठाउँमा छोड्यो।
मेरो पछि पछि लागेर आउनु भएर अहिले मेरो बुढा बनेर बसिराख्नु भएको छ। गाइज, कहाँदेखि
त्यो त्यो तलको हाडामिराहरू समात्दै म तल गएको फेरि बाँधेर त्यो नानीहरूलाई छोडेँ। अनि नानीलाई लगेर रुखमा हालेर मुढाएर दुईवटा रुखमा हालेर त्यसपछि मैले त्यसलाई समातेर भने।
हाम्रो जोडी कस्तो छ guys, like comment share subscribe गरिदिनु होला। मैले पढेको पनि छुइनँ, मलाई भिडियो बनाउनु पनि आउँदैन, बोल्नु पनि आउँदैन।
अनि मैले समातेँ।
मेरो पालोमा मोबाइल सोबाइल पनि थिएन।
त्यो सिधै उसले पनि तरकारी त्यही भएर पनि मैले त्यसलाई समातेँ।
म गरिब घरको छोरी, गरिब घरको बुहारी हुँ, त्यही भएर म अनपढ छु, केही आउँदैन। मैले जस्तो जानेको छु त्यस्तै भिडियो हालेको छु। त्यही पनि अरूसँग बल्ल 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 सिकाइ मागेर यदि अपलोड भन्नु नै आउँदैन, अपलोड गर्नु भनेर चाहिँ अरूले गरेँ, त्यो भिडियो हाल्नु चाहिँ बल्ल बल्ल यति जानेको छु। गाइज, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म अहिले 60 वर्षको भएँ, त्यही पनि रहर क्या, रहर लागेर काहीँ न भिडियो बनाउनु कति रहर लाग्छ। तर मेरो आफन्तहरू कोही जान्ने सुन्नेहरूले यस्तो भिडियो के बनाएको, किन हालेको भन्छन्। घरिघरि त दुःख पनि लाग्छ र पनि एक फेरि एक मनमा लिन्छु कि एक दिन एक दिन मेरै भिडियो सबै मेरै आफन्तले रोकेर हेर्ने बनाउँछु एक दिन एक दिन भनेर इखले पनि म फेरि जस्तो जानेको छु त्यस्तै भिडियो हालेको छु। Please like comment share subscribe गरिदिनु होला। र मलाई यो युट्युबकै सरहरूले पनि, कम्पनी सरहरूले मलाई ब्यान नगरिदिनु होला। पहिले पनि मैले दुई तिनवटा बनाएको थिएँ, मेरो यो सबै ब्यान गरिदिनु भयो। मोबाइल पनि छैन, श्रीमानको मोबाइलबाट बल्ल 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 फकाएर मागेर बनाएको छु। हजुरहरू कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मेरो कमेन्टमा गरिदिनु होला, म पनि थाहा पाउनेछु।
रुको दोस्त, ये वीडियो का खत्म अभी नहीं हो रहा है। जब रातों के समय में बांग्लादेश में हम सफर कर रहा था, एक ऑटो वाला इतना अच्छा गीत गाया।
म चाहिँ इटरी 5 रिजल्ट टाँसी रक्तमाला स्कुलको चौरीबाट हो। साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? म त्यसै गरेर मन बुझाउने यसो भुल्ने बाटो मात्रै हो गाइस।
गाना गा रहा है, गाना।
कसैले मन पराउँदैन, म बोलेको पनि मन पराउँदैन, मान्छे पनि राम्रो छुइनँ।
आप रिक्शा चलाते हो।
भगवान्ले यस्तै बनाइदिइहाल्नुभयो गाइस। कसैलाई अब एउटै सन्तान एउटै परिवारमा पनि कोही धनी कोही गरिब, कोही राम्रो कोही नराम्रो बनाइदिँदो रहेछन् भगवान्ले पनि।
दोस्तों, जैसा कि आप सभी को पता है कि बड़े बड़े ठेकेदार बहुत ही ज्यादा बिजी रहते।
त्यही भएर म चाहिँ सबभन्दा छनौटमा परेको, पछाडि परेको, छनौटमा परेको, दुःख पाएको मान्छे हो।
दरवाजा खुला नहीं।
म पीडित मान्छे हो। एक वर्षमा 14 जना बित्नु भएर डिप्रेसन परेर दबाई पनि खाँदै गरेको मान्छे हुँ। सबैले मलाई हेल्प गरिदिनु होला प्लिज, सबैले सब्सक्राइब गरिदिनु होला। हाम्रो जोडी कस्तो लाग्यो? आज हामी दुईजनाको जोडी देखाएको छु। भोलि मेरो नानीहरू, दुईवटा नानीहरू पनि देखाउने छु हजुरलाई। नानीहरू पनि पढाउनु नसकेर गाई यसो सिक्युरिटी गार्ड गरेर एउटाले गार्ड गर्छ, जागिर खाँदैछ, सिक्युरिटी गार्ड गर्छ। Please guys,